नमस्ते सेवारो, यहाँ उपस्थित सम्पूर्ण किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समिति साथीहरू र हाम्रा यस मुन्धुम यक संरक्षण समितिका सम्पूर्ण उपस्थित मित्रहरू र यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर यस प्राङ्गणमा उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र आज विशेष गरेर हामी कुसङ यले तङबे 5086 कक्फेवा तङनामको चाहिँ हामी यो पत्रकार सम्मेलनमा हामी उपस्थित भएका छौँ र यो पत्रकार सम्मेलनलाई एउटा सानो औपचारिक कार्यक्रमको रूपमा म प्रस्तुत गर्न लागिरहेको छु। र यहाँनिर मैले आज विशेष गरेर हाम्रो यस कार्यक्रमको सभाध्यक्ष गरिदिनको लागि किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिका हाम्रा अध्यक्ष दिवस सम्बाङफे लिम्बुज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सेवारो है।
र यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने हाम्रा किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला अध्यक्ष श्री सेसेहाङ लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रा किराँत याक्थुङ चुम्लुङ संरक्षण सदस्य श्री नरेन हाङ लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा मुन्धुम यक संरक्षण समितिका हाम्रा अध्यक्ष र इमानसिंह चेम्जोङ प्रतिष्ठानका अध्यक्ष वीरबहादुर चेम्जोङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी किराँत याक्थुङ चुम्लुङ कोषाध्यक्ष शान्ता लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी इमानसिंह चेम्जोङ मुन्धुम यक संरक्षण समितिका सचिव उमेश तुम्रोकज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी किराँत याक्थुङ चुम्लुङ सदस्य भीमबहादुर लावतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी चुम्लुङ सदस्य अनुषा लाबुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी उपाध्यक्ष हाम्रा अमरजङ माबहङ लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हजुर, सेवारो सेवारो।
र यसै गरी हाम्रा सल्लाहकार किराँत याक्थुङ चुम्लुङ सल्लाहकार र यसै गरी मुङलानी
होइन, सल्लाहकार।
सल्लाहकार र हाम्रा मिडियाकर्मी वीरेन्द्र याक्थुङबाज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर आज हामी कुसङ येले तङबे कफिया तङनाम 5086 को हामी पत्रकार सम्मेलनमा हामीले आसन ग्रहणको क्रमलाई मैले यहीँ बिट मार्दै यो एक एकवटा पनि गरिदिउँ होला उहाँ पत्रकारज्यूहरूलाई होइन, यो सबै गरिदिनु एक एकवटा। र
सबै एक एक
सूर्योदय आउनु भएन नि।
ठिक छ, ठिक छ हजुर।
त्यहीँबाट।
र विशेष गरेर अब केही कुराहरू राखिदिउँ होला
कोबाट सुरु
होइन, यो पहिले पढ्नुहोस् न, यो पहिले पढेर गरिदिनु।
होइन, त्यो एउटा अनुसार चाहिँ एउटा ल्याउँ त।
बहिनी? एउटा चाहिँ यता ल्याइहालौँ न ल।
अध्यक्षज्यूको
सबै पढ्नु पऱ्यो।
ए सबै पढ्नुपर्ने।
तपाईँले पढ्नु,
तपाईँ पढ्नुहुन्छ कि मै गरिदिउँ, अलिक फास्ट पनि हुन्छ होला नि। ल ल, विशेष गरेर आज हामी कक्फेवा तङनाम कुसङ यले तङबे 5086 को हामी पत्रकार सम्मेलनमा विशेष गरेर कुसङ यले तङबे कक्फेवा तङनामको परिचयको बारेमा यो हाम्रो एउटा प्रतिवेदनै भनौँ, प्रतिवेदनलाई प्रेस मिटमा उद्घोष गरेर पढेर सुनाइदिनुको लागि आजका हाम्रो अध्यक्ष किराँत याक्थुङ चुम्लुङ अध्यक्ष दिवस लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई नै पढ्नु।
विशेष त अब याक्थुङ मुन्धुम दर्शनले दुईवटा ऋतु यानि कि मौसमलाई मुख्य आधार मान्दछ। एक माघदेखि असार 6 महिना, त्यो समय भनेको खिकेक्पा उभौली। यो समय नयाँ अन्नबालीहरू छरफोक गर्ने र त्यो समयमा सूर्य उत्तरार्धन हुँदै जाने, दिन क्रमश लामो हुँदै जाने, गर्मी दिनदिनै बढ्दै जाने। यो समय माघदेखि असार मसान्तसम्मलाई खिक्पेक्पा उभौली भनिन्छ।
उभौली
यो समय 6 महिनाको रहन्छ र जुन यो समय चराचुरुङ्गी र माछा जीवन जनावरहरू उकालोतिर जाने र भेडीगोठमाथि लेकतिर लाने भन्ने सुन्नमा आएको छ।
भन्ने
र यही हाम्रो कुसाङ यलो तम्बे 5086 को र न कक्फेक्वा तङनाम माघ 1 गते चाहिँ हाम्रो अब विशेष गरी चाहिँ हाम्रो अब भाषा संस्कार संस्कृतिलाई प्रबोधन र संरक्षण गर्दै लैजानुपर्ने विशेष कार्यक्रमको सन्देश रहेको छ। र ती कार्यक्रमको चाहिँ मैले यहाँ केही बुँदाहरू भने हाम्रो कार्यक्रम चाहिँ 11 बजेबाट औपचारिक कार्यक्रम सुरु हुन्छ र त्यस कार्यक्रममा हामीले अब विभिन्न कलाकारबाट याक्थुङ, पालाङ, हाकपारे, साम्लो, यालाङ, मौलिक याक्थुङ, केलाङ याक्थुङ कलाकारहरूबाट प्रस्तुत गरी मनोरञ्जनात्मक कार्यक्रम गरिनेछ र विभिन्न समाजसेवी व्यक्तिहरूलाई प्रमुख अतिथिबाट सम्मान कार्यक्रम पनि गरिनेछ र पोकलुङ खेल सम्पूर्ण इच्छुक र उपस्थितिहरूमा प्रतिस्पर्धात्मक गराइने पुरस्कार वितरण गरिनेछ।
स्पर्धात्मक
प्रमुख अतिथि मन्तव्य पश्चात औपचारिक कार्यक्रम समापन गरिनेछ र राष्ट्रिय कलाकार मनु नेम्बाङ,
असल तुम्रो नगेन
असल तुम्रोक, नोगेन लिम्बू, दिपा सुवाङ र स्थानीय कलाकारमा हाम्रो अब राजन पन्दा कलाकारहरूद्वारा साङ्गीतिक मनोरञ्जन 11 बजेबाट
राजन पन्दा 11 बजे समाप्त हो।
रातको हो।
रात सुरु बिहान 11 बजेबाट सुरु भई रातको चाहिँ 11 बजेसम्म हुन्छ। र विशेष गरी त याक्थुङ मौलिक साङ्गीतिक स्थानीय कलाकारको पनि प्रस्तुति रहनेछ।
2 गते
यो चाहिँ 2 गते र विभिन्न मौलिक परिकार खानाहरूको स्टलहरू रहने अवलोकन गर्नुपर्ने सकिनेछ र विभिन्न खेलहरूको मनोरञ्जन लिन सकिने र बेलुकै विभिन्न कल्चर नृत्य साथै राष्ट्रिय कलाकार र पहिलो नेपाल तारा दीपक लिम्बूको पनि साङ्गीतिक प्रस्तुति रहनेछ।
2 गते कल्चर 2 गते 2 गते
उहाँको चाहिँ दीपक लिम्बूको चाहिँ 2 गते रहेको छ। र
3 गते अब।
3 गते चाहिँ हाम्रो अब बेलुकी साँझ कलाकार दावा लामाको साङ्गीतिक प्रस्तुति साथै यसलाई चाहिँ 5086 कफेक्वा तङनामको सम्पूर्ण कार्यक्रम बेलुकी समापन गरिने भएको छ भनेर मैले जानकारी दिएँ।
3 गते। धन्यवाद। र मैले पुनः आसन ग्रहणकै क्रमलाई जोडेँ। हाम्रा किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समिति सदस्य खगेन्द्र आङदेम्बेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मैले याम्बु अफिसियल शरण बेगा लिम्बुज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ। र यसै गरी केर्खा बन्दका हाम्रा प्रस्ताव आले मगरलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सेमी अनलाइनका हाम्रा सुमन केरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी एनजीका गुल्सन माङलाकलाई पनि
हुन्छ।
गुन्जन।
गुन्जन माङलाकलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी एफडिसी अनलाइनका चन्द्रमान राईज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी दमक आवाजका हाम्रा बाबु श्रेष्ठलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बिआरएस पनि
र यसै गरी बिआरएस मुङ्लानी .कमका हाम्रा बिआरएसका बसन्त राज योङ्याज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रा मिडियाकर्मी, हाम्रा आमन्त्रित मिडियाकर्मी साथीहरूलाई लागेको जिज्ञासाको बारेमा छोटो रूपमा चाहिँ प्रश्न उत्तरको सवाल रहनेछ हामी केही समय। र त्यस पछाडि हाम्रो त्योभन्दा अगाडि हाम्रो विशेष गरेर कक्फेक्वा तङनाम होइन, कुसुम यले तङबे कक्फेक्वा तङनाम सम्बन्धी अलिकति आफ्नो धारणाहरू राखिदिनको लागि चाहिँ हाम्रो अध्यक्षज्यूलाई नै भनौँ।
ए हजुर।
किराँत याक्थुङ चुम्लुङ कमल गाउँका झापा जिल्ला अध्यक्ष सेसेहाङ फ्याक लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सेवारो। हाम्रो यस पत्रकार सम्मेलनका अध्यक्ष किराँत याक्थुङ चुम्लुङ कमलगाउँ शाखाका अध्यक्ष दिवस लिम्बुज्यू, राष्ट्रिय चुम्लुङ सदस्य नरेनहाङ लिम्बूज्यू, इमान सिंह चेम्जोङ प्रतिष्ठानका अध्यक्ष तथा यो मुन्धुमका संरक्षक आदरणीय तुतुगेन तुम्याहाङ हाम्रो वीरबहादुर चेम्जोङज्यू र सचिव उमेश तुम्रोकज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र पत्रकार बन्धुहरू सबैमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सेवाहरू विशेष गरेर यो चाहिँ ऐतिहासिक स्थल कमल गाउँपालिकाको 5 नम्बर वडामा स्थापना गरिएको यो मुन्धुम योग आफ्नै निजी जमिनमा चाहिँ प्रत्येक वर्ष कक्फेवा तङनामको सन्दर्भमा एक दिने, दुई दिने, तीन दिने कार्यक्रमहरू सम्पन्न गर्दै आएको विगत वर्षदेखि नै हो। र यो ऐतिहासिक कार्यक्रमको रूपमा चाहिँ हामीले प्रत्येक वर्ष यसले तङबे सुरुवात भएको समयमा चाहिँ कार्यक्रम आयोजना गर्ने गरिएको कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। र यो ऐतिहासिक कार्यक्रम यस अर्थमा पनि यसलाई भन्नुपर्छ भन्ने हामीलाई लाग्छ। के भन्दाखेरि हामी विशेष गरेर किराँत लिम्बू याक्थुङहरूले चाहिँ यो चासोक तङनाम अथवा उधौली पर्वलाई मात्रै विशेष ग्राह्यता दिएर धेरै कार्यक्रमहरू गर्ने गरिएको छ, झापा जिल्ला मात्रै होइन विभिन्न ठाउँमा। तर पछिल्लो समयमा यो कमल गाउँ शाखा किराँत याक्थुङ चुम्लुङले के गर्यो भन्दाखेरि किराँत लिम्बू याक्थुङहरूले मनाउने यस्ता पर्वहरू अत्यन्तै धेरै छन्, जस्तै चासोक तङनाम, त्यसै गरेर यो के भन्छ खिबेक्वा मुबेक्वा सेवाहरू छन्, साउने सङ्क्रान्ति पर्वहरू छन्। तिनीहरूभन्दा पनि पृथक महत्त्व राख्ने यो कुसङ तङबे अथवा नयाँ वर्षको सन्दर्भमा चाहिँ व्यापकता ल्याउनको निम्ति सुरुवात गरेको छ। यो विगत वर्षदेखि नै अरू ठाउँहरूमा कतै नमानिए तापनि यहाँ चाहिँ बृहत तरिकाले मान्ने गरिएको छ। त्यसैले गर्दाखेरि यो ऐतिहासिक स्थलमा मान्ने गरिएको यस वर्षको यसले तङबे कक्फेवा तङनामको सन्दर्भमा 5086को सन्दर्भ मनाउन लागि चाहिँ नि यो पर्वमा सबै देश विदेशमा रहनुहुने सबै क्षेत्रका साथीहरू चाहिँ के भन्छ आम जनमानसमा एउटा धार्मिक सांस्कृतिक, धार्मिक सहिष्णुता, सांस्कृतिक र हरेक कुराको चाहिँ नि सद्भाव र साटासाट शुभकामना आदान प्रदान गर्ने गरी यस ठाउँमा यस वर्ष माघ 1 गते अथवा कक्फेवा 1 गतेको दिन भेला हौँ र त्यहाँदेखि 1, 2, 3 गतेसम्म रमाउँ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु। र यो सन्दर्भमा चाहिँ अलिकति के छ त यसको बृहत्तर भन्ने कुराको सन्दर्भ पनि हामीले जान्नुपर्ने स्थिति हुन्छ। विशेष गरेर अघि यहाँनिर अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो चाहिँ उधौली पर्वको सिजन भनेको 6 महिना रहन्छ र उभौली पर्वको सिजन चाहिँ 6 महिना हुन्छ। हामीले प्राकृतिक रूपले चाहिँ यो अवसरमा चाहिँ मुबेगवा सेवा र खिबेगवा सेवा गर्ने गर्दछौँ। जहाँसम्म मुबेगवा सेवा चाहिँ बालीनाली पाकेकोसँग सम्बन्धित र न्वाङ्गी पूजा गर्नुपर्ने स्थिति हुन्छ र खिबेगवा सेवाको सन्दर्भमा चाहिँ हामीले छरपोक गर्नेसँगको सम्बन्धित यो के भन्छ मौसम अनुकूल हुन्छ। यो पनि एकदम प्राकृतिक रूपमा चाहिँ हामीले मान्ने गर्दछौँ र प्राकृतिक पूजासँग सम्बन्धित यो चाडपर्व रहेको छन् भने कक्फेवा तङनाम र यो कक्फेवा तङनाम र यसले वर्षको पनि त्यस्तै प्रकारको छुट्टै बृहत्तर एउटा के भन्छ महत्त्व रहेको हुन्छ। यसको चाहिँ खास के हो भने विशेष गरेर माघ 1 गतेको दिन र यो सेरोफेरोमा चाहिँ चाप फुल्ने गर्दछ। पहिले हाम्रा पुर्खाहरूले के गर्ने गर्थ्यो भन्दाखेरि त्यतिखेर आजभोलि जस्तो गणना, ज्योतिष आदि इत्यादि अङ्कगणितका कुराहरू लेखेर राखेको अवस्था सम्भवतः थिएन होला यो पौराणिक कालमा। त्यतिखेर चाहिँ हाम्रा पुर्खाहरूले के गर्थ्यो भन्दाखेरि समय नाप्ने भनेको चाहिँ प्रकृतिले दिएको प्रकृति प्रदत्त चिजहरूलाई हेर्ने नाप्ने गर्नुहुन्थ्यो। त्यतिखेर के भन्दाखेरि चाहिँ जब चाँप फुलेको समयलाई चाहिँ हामीले 9 वर्ष मान्नुपर्छ। चाँप फुलेको समयमा चाहिँ जब त्यो चाँप फुलिसकेपछि चाहिँ अनि बिस्तारै बिस्तारै जाडो हट्दै अनि गर्मी आउँदै जान्छ। यसलाई चाहिँ कुसङ तङबे अथवा नयाँ वर्षको रूपमा चाहिँ हामीले मान्नुपर्छ भनेर चाहिँ हाम्रा पुर्खाहरूले माघ 1 गते कक्फेवा तङनाम पनि र माघ 1 गतेले 9 वर्ष पनि मान्ने भनेर सुरुवात गरेको चाहिँ हामी पौराणिक एउटा कथन किंवदन्ती हामीले पाउने गर्दछौँ। त्यसैलाई आधार मानेर चाहिँ यो कक्फेवा तङनाम मान्ने गर्दछौँ। कक्फेवा तङनामकै दिन चाहिँ अनि यसले सम्बत सुरु भएको छ। अब विशेष गरेर यो खोज अनुसन्धान गर्ने र ऐतिहासिक तथ्यको आधारमा चाहिँ यसले तङबे कसरी भयो भन्ने कुरा पनि जिज्ञासा हुनसक्छ। तर हाम्रा खोज अन्वेषण र चाहिँ खोज गर्नेहरूले के चाहिँ पत्ता लगाएको छ भन्दाखेरि यो नेपालमा जब शासन व्यवस्था सुरु भएदेखि यता चाहिँ हाम्रा किराँत पुर्खाहरूले चाहिँ 32 पुस्तासम्म राज्य गरेका थिए र त्यो 32 पुस्तासम्म राज्य गर्ने चाहिँ पहिलो राजा यलम्बर थियो र यो यलम्बरले नै यो येले सम्बत चाहिँ सुरुवात गरेको भन्ने एकतर्फको चाहिँ के भन्छ तर्क छ। त्यही तर्कको आधारमा आजभन्दा 5085 अगाडि चाहिँ सुरु भएको येले सम्बत हो। त्यही येले सम्बतलाई चाहिँ माघ 1 गतेलाई पहिलो दिनको नववर्षको रूपमा मान्नुपर्छ भनेर सुरुवात गरेकै कारणले गर्दाखेरि हामीले यो माघ 1 गतेलाई जहिले पनि नववर्षको रूपमा हामीले मान्ने गर्दछौँ र त्यो मानेको दिनदेखि अब यो माघ 1 गतेदेखि चाहिँ 5086 सुरु हुन्छ र यो 5086 सुरु भएको दिन चाहिँ अब यसलाई पनि व्यापक अर्थ लाउने, व्यापक तरिकाले मान्दै लानुपर्छ भन्ने हिसाबले चाहिँ यो मुन्धुम यगमा यसपालि कार्यक्रम आयोजना गरिएको छ र यो सन्देश सबैतिर पुग्न सकोस् भन्ने हिसाबले पनि आज प्रेस मिट गरेर यसलाई जानकारी गराउने काम चाहिँ आयोजक समितिको तर्फबाट हामी सबैबाट भएको छ। र यहाँहरूले यो कक्फेक्वा तङनाम 9 वर्ष यसले तङबे 5086 को सन्दर्भमा शुभकामना आदान प्रदान गरिदिनुको निम्ति, शुभकामना आदान प्रदान गर्न गराउनको निम्ति चाहिँ यो मुन्धुम यगमा आयोजना भएको माघ 1, 2 र 3 गतेमा चाहिँ सबैमा सबै भेला भइदिनु हुन चाहिँ अनुरोध गर्दछौँ। धन्यवाद। सेवा।
विशेष गरेर यसले सम्बत र कक्फेवा तङनाम सम्बन्धी छोटो स्पष्ट स्पष्टीकरण गरेर हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष बिदा भइसक्नु भएको छ र मैले पुनः अतिथि आसन ग्रहणकै क्रमलाई मैले जोडेँ। किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 5 का हाम्रा अध्यक्ष टेकबहादुर नेम्बाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर अब हामी थोरै छोटो समय प्रश्न उत्तरको हामी कार्यक्रम रहेको छ र विशेष गरेर यहाँ यस मुन्धुम यगमा गरिने कार्यक्रमको जानकारी सम्बन्धी उत्तर दिनको लागि हाम्रा मुन्धुम यग संरक्षण समितिका सचिव उमेश तुम्रुकलाई म अगाडि निम्त्याउन चाहन्छु। र यसै गरी किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिबाट आफ्नो प्रश्नको उत्तरहरू राखिदिन दिनको लागि हाम्रा उपाध्यक्ष अमरजङ महाभुवाङलाई पनि म अगाडि
यता
बोलाउन चाहन्छु। र यसै गरी हाम्रा यस कार्यक्रमको औपचारिक कार्यक्रमको हाम्रो यस मुन्धुम यगमा गरिने कार्यक्रमको बारेमा चाहिँ उत्तर दिनको लागि हाम्रा संरक्षण सदस्य किराँत याक्थुङ चुम्लुङ संरक्षण सदस्य नरेन हाङ लिम्बुज्यूलाई तयार रहिदिनु हुन र अगाडि आइदिनु हुन ल थोरै।
दाजु अलिकति अगाडि आइदिनु, म माइक
र यसै गरी वीरबहादुर मुन्धुम यग संरक्षण समिति अध्यक्ष वीरबहादुर लिम्बुज्यूलाई पनि अगाडि गएर उत्तर दिनु हुन।
यो म उमेश तुम्रुक लिम्बू, कमल गाउँपालिका वार्ड नम्बर 5, यस मुन्धुम यग संरक्षण समितिका सचिव र यो मुन्धुम यग यहाँ कक्फेवा तङनाम मान्नुपर्ने कुरा चाहिँ किनभने यही यसै ठाउँमा हाम्रो ऐतिहासिक रूपमा हामीले यो कमल गाउँपालिका वार्ड नम्बर 5 को यो सिमले स्थित चोलुङ टोलमा रहेको यो भूमिमा हामीले योभन्दा 4 वर्ष अगाडिदेखि नै हामीले सुरुवात गरेका हौँ। त्यसकारणले यही ठाउँमा नै हामी अहिलेसम्म मान्दैछौँ। यसले नै हाम्रो यो पर्वलाई अलिकति योभन्दा लामो समय अगाडि 4 वर्षदेखि नै यही ठाउँमा मान्दै आएकोले गर्दा अहिलेसम्म हामीले चाहिँ यही ठाउँमा मान्ने गरेका छौँ र हामीले अहिले यही ठाउँमा मान्नुपर्छ नै भन्ने हाम्रो भनाइरहेको छ।
जस्तै अहिले जुन अब नयाँ सालको अवसरमा होइन जो कार्यक्रमहरू सञ्चालन हुँदै गर्दाखेरि माघे सङ्क्रान्ति त पहिले पनि माघे मेला, माघे सङ्क्रान्ति भनेर बृहत तरिकाले मेला पात लाग्ने गरेको थियो र जुन यो राई लिम्बू समुदायभित्र चाहिँ 4 वर्षदेखि मात्रै मनाउँदै आउनुभएको कि कसो यो चाहिँ?
निश्चय नै योभन्दा अगाडि हाम्रो यो कुसङ येल्ले तङबे भन्ने कुरा चाहिँ हामीले पनि अब ऐतिहासिक रूपमा कुरा सुने तापनि मान्ने चाहिँ हामीले गरेको थिएनौँ। तर हामीले अहिले यो कुसङ येल्ले तम्बे भनेको हाम्रो लिम्बू जातिको चाहिँ नयाँ वर्षको सुरुवात यही महिनाबाट मानौँ माघ 1 गते कक्फेवा भन्ने एउटा माघलाई कक्फेवा भनिन्छ लिम्बू भाषामा। यो कक्फेवा 1 गतेदेखि, माघ 1 गतेदेखि नयाँ वर्ष सुरु भएकोले गर्दाखेरि हामीले पनि नयाँ वर्ष मान्नुपर्छ भन्ने, हाम्रो पनि नयाँ वर्षको लागि शुभकामना आदान प्रदान गर्नुपर्छ भन्ने मनसाय भएकोले गर्दाखेरि त यही माघ 1 गतेलाई मान्ने हामीले 4 वर्ष अगाडिदेखि सुरु गऱ्यौँ।
अघि झापा जिल्ला याक्थुङ अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, किराँती राजाहरूको सबभन्दा पहिलेको राजा यलम्बरले चाहिँ यो सुचारू गरेको थियो र उक्त सुचारू गर्दै गर्दाखेरि चाहिँ अब किराँती राजाभित्र त विभिन्न जात जातिहरू पनि समेटिएका छन्। त्यसमा चाहिँ नामाकरण चाहिँ भिन्न भिन्नै गरेको छ कि कस्तो छ यसमा? जस्तै अब किराँती वर्गभित्र त राई पऱ्यो, लिम्बू पऱ्यो, सुनुवार पऱ्यो, होइन, चौधरी पऱ्यो, एज त्यसरी पढ्दै जाँदाखेरि चाहिँ उहाँहरूको नामाकरण चाहिँ कस्तो, यो यसको नाम जुन ब्यानर देखेको छ
हजुर, कुसङ यसले,
भनेर देखेको छ, त्यसमा यो मनाउने नामहरू चाहिँ अघि उहाँ अध्यक्षज्यूले के भन्दै हुनुहुन्थ्यो, त्यसमा भिन्न नै नामाकरण राखेको।
यो कुसङ यसले तङ्बे भन्नाले कुसङ भनेको नयाँ हो।
होइन होइन
हामीले कुसङ यसले तङ्बे भन्नाले नयाँ वर्ष, हाम्रो लिम्बू भाषाबाट यसले सम्बतको कुसङ भनेको नयाँ वर्ष हो। नयाँ वर्ष भएकोले गर्दा आफ्नो भाषा फरक भएकोले गर्दा अरूले पनि कुनै आफ्नो भाषाबाट भन्नु सक्छ, भन्नु सक्नुहुन्छ होला, तर हाम्रो लिम्बू भाषाबाट चाहिँ कुसङ भनेको नयाँ हो, यसले तम्बे भनेको कुसङ वर्ष, नयाँ वर्ष भएकोले गर्दा यो चाहिँ लिम्बू भाषाबाट राखिएकोले गर्दाखेरि कुसङ यसले तम्बे भनिन्छ यसलाई।
आफ्नै भाषाबाट।
यो एउटा प्रश्न, तपाईँले मुन्धुम योग भनिराख्नु भएको छ होइन, याक्थुङ समुदायलाई त बुझ्ला मुन्धुम योग भनेको, गैर याक्थुङहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ मुन्धुम योग?
अब हामी विभिन्न जात जातिहरू बसेको ठाउँ भएकोले गर्दाखेरि विभिन्न जात जाति भाषा भाषीबाट नामाकरण गर्न राखिन्छ। हामीले अरू अरू
अनि मुन्धुम योगको अर्थ नेपाली खस भाषामा बुझाउनु पर्दाखेरि
अब यसलाई हाम्रो भाषाबाट मुन्धुम भनेको इतिहासको घर भन्छ, यग भनेको घर। अब हामीले ऐतिहासिक घर, ऐतिहासिक ठाउँ यो हाम्रो भन्ने यसको चिनारी हामीले यो एउटा किराँत याक्थुङ चुम्लुङ माथत रहेको यो एउटा क्षेत्रलाई हामीले के नामाकरण गर्ने भन्ने कुरा राख्यौँ यो भूमिलाई।
त्यो एउटा चिनारी कस्तो हो?
त्यसले गर्दा त्यसमा हाम्रो अग्रज टेकबहादुर बाजे, हाम्रो वीरबहादुर चेम्जोङ दाई हुनुहुन्छ, उहाँहरू लगायत हाम्रो जिल्ला अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू समेत संलग्न भएर यसलाई मुन्धुम यक भनेको इतिहासको भूमि भनेर हामीले नामाकरण गर्ने भनेर हामीले मुन्धुम यक नाम राख्ने सहमति गऱ्यौँ र यसलाई विगतदेखि हामीले मुन्धुम यककै नाममा नामाकरण गरेका छौँ।
कति क्षेत्रफलमा छ तपाईँहरूले जुन संरक्षण गर्नुभएको जग्गा?
यहाँ मोटामोटी 18 कट्ठा जमिन पुग्छ, 18 कट्ठा जमिन पुग्छ।
18 कट्ठा। याक्थुङ चुम्लुङको मातहतबाट संरक्षण गर्दै ल्याउनु भएको छ।
अहिले याक्थुङ चुम्लुङ माथत नै हो हाम्रो यो लगायत यी समाजका हामी सबै मिलेर वडावासीलाई संरक्षण गरेका छौँ।
भोलिको दिनमा फेरि पनि अस्तिको साल भन्दा अस्तिको साल त एउटा राम्रै भएको भन्ने खालको पनि एउटा सन्देश गएको थियो। यसपालि चाहिँ कस्तो हुनेछ त यो कक्फेक्वा तङनाम? धेरैको चिन्ता के छ भनेदेखि हाम्रो याक्थुङ समुदायहरू भेला गर्ने, आफ्नो पहिचान दिने होइन, पहिचान दिएर कक्फेक्वा तङनामको नाम बेच्ने अनि मेला लगाउने, मेला एउटा व्यापारीकरण गर्ने भन्ने खालको धेरै गुनासो आइरहेछ, चर्चा परिचर्चा आइरहेछ। यसमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
अब यो हाम्रो ऐतिहासिक मुन्धुम यक ठाउँमा जुन अब कक्फेवा तङनाम हामी मेला लगाइन्छ, यसमा कतिपयले अब व्यापारीकरण गर्दाखेरि यहाँ मेला लगाउँदाखेरि दुई चारजना मान्छेले अब यो व्यवसाय गरेर 1-2 रुपियाँ पैसा कमाउँछन्, यो खर्चहरू हुन्छ, तिनीहरू खर्च मेन्टेनेन्स गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो ठाउँलाई देखाएर अन्य मान्छेले के अरे अव्यावहारिक रूपमा रकम सङ्कलन गरेको पाइएको छैन। यो धेरै
होइन, काहीँ कतै त्यस्तो हल्ला त आएको छ, त्यस्तो सुनिनेछ, बजारमा त्यस्तो हल्ला चलिरहेछ, चासोक तङनामको नाम बेचेर एक हप्ता मेला लगाउने, चासोक तङनाम बेचेर त्यहाँ व्यापारीकरण गर्ने, यो त बिक्रीतिर गएन र?
यो
होइन होइन यसलाई
चासोक तङनामको नाममा एक हप्ता मेला यहाँ लागेको छैन। कसैले यो भनेको भए यसलाई भ्रम फैलाउने जुन नियत गरेको हुन्छ।
यस विषयमा तपाईँहरू सचेत हुनुहुन्छ?
हामी सचेत छौँ। यहाँ 2 दिन 3 दिनसम्म लाग्छ। 3 दिन लाग्दाखेरि 3 दिनमा यहाँ लागेको अन्य स्टलहरू समेत भएकोले गर्दा ती यहाँको मनोरञ्जनको लागि पनि कक्फेवा तङनाम एक दिन मात्रै मान्दाखेरि हाम्रो शुभकामना आदान प्रदानमा पनि त्यत्रो प्रभावकारी नहुने हुँदाखेरि 3 दिन लगाउँदा धेरै मान्छे आउने जाने र यसको प्रचार प्रसार हुने मुन्धुम यकको भनेर 3 दिनसम्म लगाउने चाहिँ गरेको छ। यस
होइन,
जस्तै यो जुन तङ्बे यले तङ्बे मनाउँदै गर्दाखेरि यहाँ जुन झापा जिल्लाको ठ्याक्कै कमल गाउँपालिका 5 नम्बर चिल्लेमा मनाइरहेको चाहिँ 4 वर्षदेखि हो। 4 वर्षको दौरानमा अन्य ठाउँमा चाहिँ कति ठाउँबाट मनाइरहेका छन्, त्यसको अलिकति स्पष्ट।
धन्यवाद छ। सर्वप्रथम त म किराँत याक्थुङ चुम्लुङको संरक्षक सदस्य तथा राष्ट्रिय चुम्लुङ सदस्य नरनाङ लिम्बूको तर्फबाट यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। यो आज जति पनि पत्रकार महोदयहरूबाट आइरहेको जिज्ञासाको जानी अनजानी म पनि केही सवालको जवाफहरू दिन लागिरहेको छु। र यो भर्खरै मात्र अब यहाँ प्रश्न गरिएको यसको उत्तर चाहिँ म कसरी दिन चाहन्छु भने यो अहिलेसम्ममा कफेक्वा तङनाम मात्रै भनेर यहाँ बुझिँदैछ। यो कफेक्वा तङनाम चाहिँ खासमा भन्ने हो भने हामीले नयाँ वर्षको एउटा हर्षोल्लास, त्यसको चाहिँ हामीले जसरी चाहिँ हिजो अस्ति भर्खरै 1 जनवरी संसारभर मनाए, विक्रम सम्वत चाहिँ अहिले नेपालमा मात्रै मनाइन्छ। खास विक्रम सम्वत हाम्रो नेपालको होइन पनि, यो चाहिँ विक्रम सम्वत भनेको चाहिँ यो राजस्थानबाट आएको एउटा यो तिथि हो। यो विक्रम सम्वत बङ्गलादेशमा पनि मनाइँदो रहेछ, त्यहाँको चाहिँ हिन्दू धर्मावलम्बीहरूले मात्रै मनाउँदो रहेछ। यो कुरा चाहिँ मैले विदेशमा गएर थाहा पाएँ। र त्यसरी नै हाम्रो यहाँनिर नेपाल सम्वत पनि छ, त्यो हाम्रो नेवार समुदायहरूले मान्दै आइरहेका छन् भने हामी विशुद्ध लिम्बू जातिले मात्रै नभनौँ, यो चाहिँ किराँत समुदाय अन्तर्गत हामी धेरै जात जाति छौँ। लिम्बू, राई, याक्खा, सुनुवार, जिरेल, थामीहरू पनि पर्नुहुन्छ, धेरै छौँ। अहिले किराँती समुदायभित्र हामी छौँ भन्ने उहाँहरूलाई सम्पूर्णलाई थाहा होला कि उहाँहरूले मान्ने सम्वत भनेको चाहिँ यले तङ्बे नै हो। यो यले तङ्बेको हाम्रो सुरुवात भनेको चाहिँ अहिले हामीले माघ 1 गतेदेखि भनिरहेको छौँ र माघलाई चाहिँ हामीले हाम्रो भाषाबाट चाहिँ कफेक्वा भन्छौँ, कफेक्वा भन्छौँ। त्यो भएकोले गर्दाखेरि यो कफेक्वा तङनाम भनिरहेको छ। यो खासमा महिनाको मात्रै तङनाम होइन, तङनाम भनेको पर्व हो। तर हामीले चाहिँ यसलाई चाहिँ नयाँ वर्षको उपलक्ष्यमा मान्दै आइरहेको यो कफेक्वा तङनाम यहाँनिर विज्ञहरूले धेरै अर्थहरू लगाउनुहुन्छ, कसैले चाँप फुलेको महिना भनेर पनि लगाउनुहुन्छ होइन। यसमा अझै धेरै अनुसन्धानहरू गर्नु बाँकी नै छ। तर मैले जानेर मैले बुझेको चाहिँ म यसलाई चाहिँ माघ 1 गते चाहिँ नयाँ वर्षकै रूपमा लिन्छु। र यहाँ भर्खरै यहाँनिर हाम्रो पत्रकार मित्रले भन्नुभयो जसरी यो कति ठाउँमा मान्दैछन्, यो कति वर्षदेखिको मान्दै आइरहेको कुरा होइन त। यो चाहिँ भनेको कफेक्वा तङनाम चाहिँ धेरै वर्ष अगाडिदेखि नै मान्दै आइरहेको हो। तर हामीले चाहिँ कफेक्वा तङनाम नभएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ माघे सङ्क्रान्तिको रूपमा मान्दै आइरहेको थियौँ। किन भन्दाखेरि त्यतिखेर हामीमा त्यो ज्ञान आएको थिएन होइन। माघे सङ्क्रान्ति मानेको कुरा त अब सर्वविदितै होला, सबैलाई थाहा छँदैछ यो कति सालदेखिको मानेको भन्ने कुरा त हामी जन्मेदेखिकै मान्दै आइरहेकै हो। तर कफेक्वा तङनामै भनेर मान्दै आएको चाहिँ उहाँले भन्नुभयो जसरी यो चाहिँ यसको चाहिँ सुरुवात भनेको चाहिँ साँच्चै भन्नुपर्दाखेरि किराँत याक्थुङ चुम्लुङ एउटा संस्थाले नै अगाडि ल्याएको कुराहरू, यो प्रस्ताव ल्याएको कुराहरू हो। र योभन्दा अगाडि मानेको चासोक तङनाम भनेको पनि यसलाई चाहिँ चासोक चाहिँ घर घरमै मानिन्थ्यो, तर हामीले चाहिँ सामूहिक रूपमा चाहिँ यसरी भेला भएर चाहिँ मान्नुपर्छ भनेर पनि यो चाहिँ किराँत याक्थुङ चुम्लुङले नै 2067 सालको 8औं महाधिवेशनबाट प्रस्ताव पारित गरेर ल्याएको कुराहरू हो। भनेपछि यो कफेक्वा तङनाम हिजो अस्ति यहाँनिर चाहिँ लगाएको योसँग 4 वर्ष हुँदैछ यहाँ चाहिँ। तर यो चाहिँ हामीले अब पहिल्यैदेखिको मान्दै आइरहेको, तर हामीले त्यो नबुझेको मात्रै हो। त्यसले गर्दाखेरि अब यो यही ठाउँमा मान्नुको एउटा उद्देश्य चाहिँ के हो त भन्दाखेरि यो ठाउँको नाम मुन्दुम यक, अघि उहाँले भनिहाल्नुभयो मुन्दुम भनेपछि त हाम्रो समुदायको हाम्रो जातिको चाहिँ सबै कुराहरू आउँछ त्यो मुन्दुममा होइन। अब यक भनेको त यो ठाउँ हो, स्थल हो। र हामीले चाहिँ यो मुन्दुम यक भनेको चाहिँ एउटा गर्वको साथ म भन्दैछु, मधेस क्षेत्रमा मुन्दुम यक भनेको चाहिँ सायदै यही मात्रै हो। मधेस क्षेत्रमा पहाडहरूतिर त धेरै ठाउँ छन् होला होइन, तर मधेस क्षेत्रमा यो एउटा झापा जिल्ला अन्तर्गत कमल गाउँपालिकाको वार्ड नम्बर 5 मा अवस्थित यो मुन्दुम यक चाहिँ मधेस क्षेत्रमा यो एउटै मात्रै हो। र यो मुन्दुम यकमा लाग्दै गरेको कफेक्वा तङनाम यो चाहिँ नयाँ वर्षको पावन अवसरमा लाग्दै गरेको एउटा तङनाममा चाहिँ यहाँनिर हामीले उहाँ अघि पत्रकार महोदयले भन्नुभयो जसरी यहाँ मेला लगाएर कुनै नाफा मुनाफा कमाउने हिसाबले भन्दा पनि
हाम्रो संस्थागत हिसाबले चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ केही सन्देश दिउँ र हाम्रो समुदायको चाहिँ के के चाहिँ कल्चरहरू आउँदो रहेछ त्यो कुराहरू यहाँ प्रस्तुत गरौँ र त्यही सन्देश चाहिँ विश्वभरि चाहिँ देखोस् भनेर नै हामीले चाहिँ त्यो एउटा प्रयास गरेको मात्रै हो। र यो अब नाफा मुनाफा कमाउने यो व्यापार व्यवसायको कुराहरू भन्ने कुरा चाहिँ त्यो चाहिँ हरेक मेलापाततिर पनि त्यो देखिन्छ होइन, त्यो हुनु आवश्यक छ पनि। किन भन्दाखेरि यहाँनिर आएर त्यतिकै धान मात्रै नाचेर त्यतिकै जाँदैनन्, यहाँनिर अब चमेना गृहहरू पनि हुनु आवश्यक छ। मनोरञ्जनको लागि अब यहाँ रोटेपिङहरू बन्दैछ, हाम्रो चाहिँ अर्ग्यानिक एउटा काठको रोटेपिङ बन्छ यहाँनिर। अब यसपालि अब के छ यहाँको अब होइन, हामीले जति सक्दो चाहिँ हामीले कोसिस गरिरहेका छौँ।
को लागि लागत एस्टिमेट अनुमानित सम्पन्न गर्दै
अब यो हाम्रो कक्फेक्वा तङनाम कार्यक्रम गर्दा चाहिँ गर्दै गर्दा हाम्रो अब 3 दिनको छ होइन। विशेष गरी अब लागत चाहिँ भन्दाखेरि अब हामीले 1.5 लाख भनौँ न, 1,50,000 चाहिँ हामीले सङ्कलन गरेका छौँ। यो अब आर्थिक चाहिँ हाम्रो अब राज्यबाट होइन छुट्याइँदैन, यो भनेको हाम्रो अब समुदायमा होइन गएर हामीले यसो आर्थिक सङ्कलन गरेर चाहिँ हामीले यहाँ कार्यक्रम गर्न आँटेको छौँ।
अब यसप्रति स्थानीय सरकारको चाहिँ कस्तो छ धारणा?
स्थानीय सरकारको धारणा त अब पहिल्यैदेखि गर्दै थाहा पाएको हो। अब हाम्रो कार्यक्रमलाई चाहिँ कहिले सम्बोधन गर्नुभएको छैन उहाँहरूले। अब आर्थिक रूपमा त अब टाढाको कुरो हो होइन, उहाँहरूले छुट्याउनु भएको छैन। तर उहाँहरूको चाहिँ अब धर्मको कुरो गर्दाखेरि यहाँ अब विरोध जस्तो हुन्छ होला होइन। अब सामान्य वार्डमा एउटा तिजको कार्यक्रम हुँदा 50,000 छुट्छ वार्डबाट, तर हाम्रो स्थानीय सरकारमा चाहिँ पालिकाबाट पनि यहाँ 1 रुपियाँ छुटिएको छैन होइन। यो चाहिँ मैले स्मरण गर्न चाहेँ पालिकामै, अब सोधिहाल्नुभयो भनिहालेँ मैले, यो चाहिँ जाने
स्थानीय सरकारले यसको मतलब तपाईँलाई व्यवस्था गरिरहेको छ।
यही व्यस्तै छ यो। अहिलेसम्म भनेको सरसहयोग भएको छैन। हामीले आफ्नै समुदायबाट चाहिँ यो पनि विदेशीबाट जस्तै अब काम गर्नु गएका छन् हाम्रै दाजुभाइहरू साथीभाइहरू, उहाँहरूले चाहिँ अब यो हाम्रो संस्कार संस्कृति भाषा लिपिलाई चाहिँ अब संरक्षण गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यस्तो किसिममा चाहिँ सहयोग गर्नुभएको छ।
आगामी दिनहरूमा यो कार्यक्रमलाई कसरी बृहत र विभिन्न जति पनि किराँती समुदायभित्र मात्रै नभएर गैर किराँतीहरूलाई पनि समेट्न सकिन्छ र उहाँले यो कार्यक्रमलाई बनाउन लाउनु पर्ने मतलब हुन्छ नि, जस्तै माघिनी मेला लाग्छ नि, त्यसरी नै यो चिजलाई पनि महत्त्वपूर्ण बनाउन कसरी सकिन्छ अलिकति?
प्रश्नको लागि धन्यवाद। पहिलो कुरा मुन्दुम योग, जस्तै कसैले पुराण भन्छन्, कसैले वेद भन्छन्, कसैले अब बौद्धहरूले के पिट्रिकी के पिट्रिकी के भन्छन् होइन। त्यस्तै हाम्रो लिम्बू भाषाबाट मुन्दुम योग। यो मुन्दुम योग भनेको हाम्रो लिम्बू, हाम्रो याक्थुङ जातिहरूको मुन्दुम जस्तै जन्म, मृत्यु, विवाह र अन्य विभिन्न किसिमको जुन हाम्रो संस्कारहरू छ, हाम्रो संस्कारहरूलाई वर्णन गर्ने जुन विधि छ त्यसलाई चाहिँ हाम्रो लिम्बू भाषाबाट मुन्दुम भनिन्छ। अथवा मुन भनेको चाहिँ लिम्बू भाषाबाट के हुन्छ भने हल्लिनु अथवा निरन्तर चलायमान हुनु। थुम भनेको चाहिँ शक्ति, त्यो जुन शक्ति, जुन अदृश्य शक्ति त्यो चाहिँ तागेरा निवाभुमाङले परिचालन गरेको, त्यसलाई चाहिँ वर्णन गर्ने, व्याख्या गर्नेलाई हाम्रो भाषाबाट व्याख्या वर्णन गर्नेलाई मुन्दुम भनिन्छ। जस्तै घाम लाग्नु, अस्ताउनु, रात पर्नु, उज्यालो हुनु, जस्तै जन्म मृत्यु, जस्तै यो कहिले चाहिँ चैत हुनु, कहिले चाहिँ अब असार हुनु, यी सबै तागेरा निवाभुमले परिकल्पना गरेर परिचालन गरेको र त्यस्ता कुराहरूलाई व्याख्या वर्णन गर्नेलाई चाहिँ मुन्दुम भनिन्छ। अब यो अन्य जातिहरूमा चाहिँ कसरी के छ गैर किराँतीहरूमा भन्ने कुराहरूमा यसमा चाहिँ के छ भनेदेखि सबैभन्दा पहिलो कुरा चाहिँ यो अध्ययन अध्यापनको जरुरी छ। र यो अहिले हाम्रो याक्थुङ जातिहरूमै पनि हाम्रो मुन्दुम के हो, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो भन्ने कुरामा हामी नै पनि अन्यलमा छौँ। त्यसैले गर्दाखेरि हामी आफ्नो भाषा हुँदा हुँदै पनि आफ्नो भाषामा प्रष्ट बोल्न नसकेर हामी यो राष्ट्रिय भाषा अथवा नेपाली खस भाषामा बोलिराखेका छौँ। यसले गर्दाखेरि जब यो हाम्रो भाषालाई जब हामी व्यापक बनाउँछौँ, हामी लेख्न हाम्रो लिपि लेख्छौँ, हाम्रो मुन्धुम पढ्छौँ, भाषा बोल्छौँ, मुन्धुम पढ्छौँ भने यो व्यापकता हुँदै गइसकेपछि जस्तै एउटा सपोजको लागि लिनुहोस् अङ्ग्रेजी भाषा, अङ्ग्रेजी त नेपालको त होइन, तर अहिले किन अङ्ग्रेजी चाहिँ विश्वव्यापी भएको छ भन्दाखेरि त्यसलाई अनिवार्यता गरिएको छ। कहीँ जानुको लागि, कहीँ बोल्नुको लागि केही अब सामानहरूको नाममा चाहिँ made in Nepal, made in England, made in India भनेर लेखिएको छ। यसले गर्दाखेरि अब तपाईँ हामीलाई अङ्ग्रेजी सजिलो भएको छ। र अहिले चाहिँ अब के अरे विभिन्न विद्यालयहरू, निजी बोर्डिङहरू खोलेर पनि अङ्ग्रेजी अध्यापन गराइने गरिएको छ। त्यस्तै गरेर हाम्रो किराँत अथवा याक्थुङ भाषा, किराँत लिपि र यी मुन्धुमहरूलाई पनि व्यापकीकरण गर्दै गइयो भनेदेखि सबैमा यो अब यसमा चाहिँ के छ भने फाइदा के छ र बेफाइदा के छ भन्ने कुरामा एउटा पनि जानु पर्ला। तर के हो भनेदेखि तपाईँको यो कुराहरू जब बुझिसकिन्छ, जब पढिसक्छौँ, जब पढ्छौँ, लेख्छौँ, जब बुझ्छौँ अनि मात्रै त्यसको महत्त्व हुन्छ। तपाईँहरूसँग एउटा सपोजको लागि सुन तिलमा गोजीमा बोकेर हिँड्नुभयो भने अथवा छोरी मान्छेहरूले थैलीमा बोकेर हिँड्नु भने त्यसको केही उपलब्ध हुँदैन। तर त्यसलाई गहना गुडिया बनाएर चट्ट लगायो भने अनि त्यो सुनको महत्त्व भने जस्तै हाम्रो भाषामा मुन्धुमहरू एकदम राम्रो छ। इक्सा खाम्बेक भनेर, इक्सा खाम्बेक भनेको चाहिँ यो पृथ्वी घुम्छ भनेर चाहिँ, पृथ्वी घुम्छ भनेर चाहिँ ग्यालिलियो भन्ने एउटालाई चाहिँ यो पागल हो भनेर त्यसलाई चाहिँ मारियो अरे। तर त्योभन्दा पहिले नै हाम्रो चाहिँ भाषाबाट इक्सा जो पृथ्वी घुम्छ भनेर इक्सा खाम्बेक भनेर नामाकरण गरियो। लामदेव भनेको जस्तै बाटो छेक्नेलाई लामदेव भनिएको छ, पात्रो भनिएको छ। पात्रो भनेको चाहिँ त्यो तपाईँको अब हरेक तिथिहरू के केहरू भन्नेलाई पात्रो, त्यो हाम्रो भाषाबाट हो। जस्तै पात्रो, लामधेक, तपाईँको इक्सा खाम्बेक, जस्तै तलक्यान ताङसाङ, मिदुङ मिराक, चफतिङ थुवा, यी हरेक कुराहरू छन्। तर यिनीहरूको महत्त्व बुझ्नु पर्यो नि। अब मिदुङ मिराक भनेको के हो, चफतिङ थुवा भनेको के हो, इक्सा खाम्बेक भनेको, तलक्यान ताङसाङ भनेको के हो, अब यो सुरित केजङ भनेको के हो। अब जस्तै त्यसको महत्त्व बुझ्यो भनेदेखि त्यसको राम्रो सार्थत्व आयो भने त सबैले बुझ्ने प्रयास गरिन्छ नि। यसले गर्दाखेरि यो हाम्रो भाषाहरूमा एकदम वैज्ञानिकरण, एकदम स्पष्ट आधार के अरे त्यो उडन्ते गफने यथार्थमा हाम्रो भाषाहरूमा मुन्धुमहरू छ। तर त्यो मुन्धुमहरूलाई व्याख्या विश्लेषण गरेर बुझाउन नसक्दाखेरि हाम्रो ओझेलमा परेको हो। र अर्को कुरा के पो थियो तपाईँको प्रश्न? म बोल्दा बोल्दै भुलेँ।
यसले चाहिँ जस्तै अब माघी मेला भनेर अरू ठाउँमा त मनाइरहेको छ, विभिन्न ठाउँमा मेला पनि लागिरहेको छ नि त। त्यो जुन कक्फेवा तङनाम साथै यले तङबे भनेर यसलाई पनि बृहत गर्नको लागि चाहिँ कस्तो खालको भूमिका खेल्दा राम्रो हुन्छ अलिक?
ए यो यसको बारेमा अब कक्फेवा तङनाम भनेर चाहिँ अघि यहाँ साथीहरूले विश्लेषण गर्नुपर्छ। विशेष गरेर कक्फेवा भनेको चाहिँ यो सबैभन्दा यो जाडो मौसममा एकदम राम्रो फुल्ने, लटरम्मै सेतम्मै फुल्ने चिमाल कि चाप्केलाई हाम्रो लिम्बू भाषाबाट कक्फेवा भनिँदो रहेछ। र यो अरू चाहिँ पात झरेर उजाड निजाड भएको बेला त्यो चाहिँ फुल्ने। र अब यो येले तङ्बे भनेको त अब अघि पनि साथीहरूले भनिसक्नुभयो, यलम्बरले सुरुवात गरेको तङ्बे, किराँती राजा चाहिँ प्रथमले सुरुवात गरेको येले तङ्बे, यलम्बरकै नामबाट चाहिँ यो येले तङ्बे सुरुवात भएको भनेर चाहिँ अब पढ्न पाइएको छ, सुनिरहेछ।
यसलाई बृहत गर्नको लागि चाहिँ के भूमिका
अब यसको विरोधको लागि चाहिँ यसको विरोधको लागि चाहिँ अब अहिले हामी यो कक्फेवा यहाँ जुन तङनामको लागि हामी यहाँ मेला लगाउँदैछौँ। यो मेलामा करिब करिब 2-4 हजार मान्छे उपस्थित होला। उहाँहरूले यति चाहिँ सबै कुरो नजाने तापनि कक्फेवा मेला, कक्फेवा तङनाम सिम्लेमा लाग्छ है भनेर चाहिँ उहाँहरूले पक्कै पनि महसुस गर्नुहुन्छ। उहाँहरू आउनुहुनेछ, उहाँहरू जानुहुनेछ। त्यो पनि एउटा हाम्रो व्यापक प्रचार प्रसारको उपलब्धि सम्झिनुपर्छ। र यो अब त्यसै गरेर यसलाई निरन्तरता दिँदै जाँदाखेरि जहिले तहिले तपाईँको यो चौरीको रूपमा, यो चाहिँ काँसेनीको रूपमा मात्रै राखेर त त्यसलाई विकसित रूपमा अथवा समय सापेक्ष भएको मानिँदैन। तर मलाई लाग्छ यो हाम्रो उद्देश्य अहिले 4 वर्ष भयो यो जग्गा प्राप्त गरेर चाहिँ यो मेला कक्फेवा तङनाम सुरुवात गरिएको। 4 वर्षमा लाग्छ मलाई 2 वर्ष त कुनै पनि त्यस्तो यस्तो स्टलहरू आएन। अहिले 3-4 वर्षको दौरानमा अहिले स्टलहरू आइराखेका छ। अब यहाँनिर अब पिङ खेल्नेहरू आइराखेका छ, विभिन्नहरू आइराखेका छ। यो पनि एउटा उपलब्धि हो। यसै गरेर निरन्तरमा निकट भविष्यमा यो अब मुन्धुम भनेको के हो, यक भनेको के हो, यसलाई पनि व्याख्या गर्नको लागि, विश्लेषण गर्नको लागि, अध्ययन गर्नको लागि, अध्यापन गर्नको लागि हामीले अब वडा, गाउँपालिका, यतिमा क्षेत्रीय के अरे प्रदेश सरकार, नेपाल सरकारबाट पनि हाम्रो यो मुन्धुमलाई विकास गर्नको लागि, संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि, यसलाई व्यापक बनाउनको लागि, अध्ययन गर्नको लागि, गराउनको लागि पनि आउँदा दिनहरूमा यो केवल कमल गाउँपालिकाको याक्थुङ चुम्लुङ अथवा हाम्रो याक्थुङबा समुदायहरू यो केवल तङनाम मात्रै एउटा वर्षमा एकचोटि मेला मात्रै लगाउने उद्देश्यले यो यक स्थापना भएको होइन र छैन पनि। निकट भविष्यमा यसले हाम्रो याक्थुङ जातिहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिका मुन्दुमहरूको बारेमा यहाँ बसेर व्याख्या गर्ने, विश्लेषण गर्ने, अनुसन्धान गर्ने र कतिपय गलतलाई के अरे विस्थापित गर्ने, राम्रा कुराहरूलाई स्थापित गरेर जाने। अहिले पनि हामी याक्थुङबाहरू यहाँनिर विभिन्न विभाजित भएका छौँ। त्यो विभाजित हुनुको लागि याक्थुङबाहरू एकता हुन नसक्नु भएको नि यो यस्तै अध्ययन केन्द्रहरू, अनुसन्धान केन्द्रहरू नभएर र नगरिएको कारणबाट एक आपसमा हामी याक्थुङबाहरू विभिन्न किसिमले विभाजित भएका छौँ। तर त्यसलाई पनि एकीकरण गरेर याक्थुङबाहरूको एउटा भविष्य, एउटै उद्देश्य बनाउनको लागि पनि निकट भविष्यमा यो मुन्दुमयकले भूमिका निर्वाह गर्नेछ र गराउनु पर्नेछ भन्ने कुरा तपाईँ हाम्रै जिम्मेवारी पनि हो भन्न मलाई चाहिँ लाग्छ।
नयाँ वर्ष सँगसँगै अब यसमा मौलिक परिकार पनि त होला नि खाने, मौलिक परिकार के के समावेश गर्नुभएको छ? अनि बाँकी जस्तै मौलिक सांस्कृतिक नृत्यहरू, सांस्कृतिक गायनहरू, संस्कारलाई झल्काउने, मौलिक संस्कारलाई झल्काउने कुराहरू चाहिँ के के राख्नु भएको छ? मौलिक खानपान खाने परिकारसँगै मौलिक संस्कार झल्किने त्यस्तो आइटमहरू के के राख्नु भएको छ?
नमस्ते, म व्यवस्थापन समितिबाट यस हाम्रो कक्फेवा तङनाम 5086मा चाहिँ हामीले आयोजना गरेको यसमा चाहिँ अब स्टलहरू व्यापक रहेको छ। यसमा चाहिँ हाम्रो मौलिक कुराहरू चाहिँ जति पनि हाम्रो कल्चरल कुराहरू छ, अब याङमेनहरू भयो, विभिन्न हाम्रो किराँत समुदाय हाम्रोमा समेटिएको कुराहरूलाई हामीले राख्नु भनेर स्टलमा जति पनि आउनुभएका, सम्पर्कमा आउनुभएकाहरूलाई भनेका छौँ।
याङमेन बाहेक अरू के के पर्छ?
याङमेन छ, अब हाम्रो यो कल्चरल पिङ पनि छ होइन। अनि अब यसको हामीले जति पनि पढ्ने कुराहरू चाहिँ हामीले उहाँहरूलाई भन्नु चाहिँ भनेका छौँ होइन। अब यसको अब आधिकारिक रूपले चाहिँ अब बनिसकेको छैन, बनिसकेपछि उहाँहरूसँग बसेर यहाँ के के कुराहरू चाहिँ बेच्ने हो त, के के कुराहरू राख्नु सक्नुहुन्छ उहाँहरूले भनेर हामीले भनेका छौँ। त्यो कुराहरू चाहिँ अब डिटेल्समा आज 27 गते होइन, 29 गतेसम्ममा आउँछ त्यो कुराहरू चाहिँ। तर हाम्रो पर्याप्त त्यो चिजहरू चाहिँ रहनेछ, कल्चरल नै रहनेछ। यहाँ जति पनि कुराहरू चाहिँ कल्चरल रहनेछ उहाँहरूलाई चाहिँ
जस्तै याक्थुङबाहरूको मौलिक संस्कारलाई झल्काउने पाला हातपारी के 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 भन्छन् नि, अनि
त्यो छ। अनि नृत्यको कुराहरूमा कल्चरल हाम्रो लिम्बू भाषाको डान्सहरू रहनेछ।
गायन
कलाकार त अलरेडी छँदैछ, मनु नेमाङहरू जस्तो ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ, पालाम गायिका हुनुहुन्छ। अनि हाकपारेको लागि हाम्रो फक्ताङलुङ आइडल सिजन 3 का विजेता असल तुम्रोकज्यू हुनुहुन्छ। अनि कलाकारहरू हुनुहुन्छ, अब नोगन लिम्बूहरू, दिपक लिम्बू हुनुहुन्छ, हाम्रो लोकल कलाकार हाम्रो दावा लामा पनि हुनुहुन्छ। अनि कलाकार, लोकल कलाकारहरू, डान्सरहरू पनि हुनुहुन्छ। आइटम डान्स पनि छ त्यसमा प्लस।
ठिकै छ, ठिकै छ, भइसक्यो, समापन हो,
ठिकै छ, अब समापन गर्नु
अब हामी प्रश्नको अन्त्य अन्त्यतिर आइसकेका छौँ कि तपाईँहरू कोही अब यसले तपाईँको नयाँ वर्ष भनेर भन्नुभयो, अघि हाम्रो जिल्ला अध्यक्षज्यूले प्रश्न पारिसक्नु भएको छ यस विषयमा।
समापन त्यो सकेपछि लिँदा हुँदैन हजुर, भयो।
यो मिडिया मार्फत देश विदेशमा रहेकोलाई यसले तङ्बेको शुभकामना कोही दिन चाहनुहुन्छ?
धन्यवाद छ हाम्रा पत्रकार मित्रहरूलाई र यहाँ उपस्थित किराँत याक्थुङ चुम्लुङका जिल्ला, केन्द्र र स्थानीय गाउँपालिका र वार्डका सम्पूर्णलाई म धन्यवाद दिँदै।
यहाँ उपस्थित सम्पूर्ण हाम्रा चुम्लुङ कर्मी र यसै गरेर जिल्ला, केन्द्र र गाउँपालिका वडाका सम्पूर्ण र हाम्रा मिडियाकर्मी साथीहरूलाई र आजको यस कुसङ यले तङबे 5086 तथा कफेवा तङनामको पत्रकार सम्मेलनलाई समापन गरिदिनको लागि आजका सभाध्यक्ष दिवस लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
शुभकामना दिनु पर्ला नि त होइन।
शुभकामना।
नववर्ष कुसाङ यले तम्बे 5086 को र 2082 को कक्फेक्वा तङनामको अवसरमा देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि एवं हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको यस पत्रकार सम्मेलनको समापन भएको घोषणा गर्दछु।